माइक्रोफोन हस्तान्तरण गर्दै म राजा राजेन्द्र पोखरेल। ओए ओए, एकछिन एकछिन, म जान्छु भन्दा त कति खुसी भएको है यिनीहरू। एकछिन, पहिले कुरा हिसाब यहाँ हुनुपर्छ कि म जान्छु भनेर खुसी भएको कि भाइ आयो भनेर हो? पक्का हो? विद्यानाश ढाँटा रहेछ भने नर्सरीमा पुग्छौ नि एकैचोटि। ओके, एकचोटि फेरि जोरदार ताली यो सानो भाइको अनुहारमा चमक ल्याउने गरी। 1 2 3 1 2 3 1 2 3।
नमस्ते दादा, सन्चै हुनुहुन्छ त? हुन्छ, एउटा डायलग सुन्ने? हुन्छ। हे मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक भित्र पार्ट 24 our. मेरो साथी पनि यहाँ स्टेजमा आउनुहुन्छ। एउटा गीत गाउँछु ल। कसरी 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 जुन चाहिँ राम्री तिमीलाई बोलाउ म के भनी, सरम लाग्छ आँखा जुधाइ गर्नु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, मायाको डोरी तिमीमै बाँधियौ यसरी, मनले तान्यो मनलाई चुम्बकले जसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी। हुन्छ, एउटा क्वेसन सोध्छु ल। संसारमा सबैभन्दा राम्रो को हो? हो त, संसारमा सबैभन्दा राम्रो आमा हो। दुवै हो। जति धर्म गरे पनि दिनका दिन सकिँदैन आमाको तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन। बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्। कोही त होला? हुन्छ, अब म मेरो प्यारा साथी अशोक दर्जीलाई यहाँ स्टेजमा बोलाउन चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला। नमस्ते दादा, सबैजना सन्चै हुनुहुन्छ? अनि आज पहिलोचोटि मेरो भाइको यति राम्रो प्रस्तुति देख्दा एकदम खुसी लागिरहेको छ। जुन हामी जति स्टेजमा गए पनि एआर अलिक बोल्न लजाउँथे, अहिले एआर यहाँसम्म आएर यहाँ आएर चाहिँ बोल्दाखेरि एकदम खुसी लागिरहेको छ। एआरको लागि एकचोटि जोरदार ताली बजाइदिनु। कोही डाक्टर बोलाइदेऊ न, कोही दमकल बोलाइदेऊ न, पिरतीको आगो लाग्यो तिमीले लिभाइदेऊ न, रैमा आए तिम्रै फोटो यो दिलभित्र राखेछु सजाए, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चारी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, बिनाको धन ठुलो कि धन बिनाको मन। अब म हामीले आमाको गीत सिकेको थियौँ। आमालाई हामीले माया गर्नुपर्छ। पहिले आमाले हामीलाई यहाँले अघि भन्यो हाम्रो देशमा सबभन्दा राम्री को हो भन्दाखेरि आमा भन्नु, एआरले आमा भन्दाखेरि एकदम खुसी लागिरहेको छ। अब हामीले पनि यसरी आमा राम्रो भनेर सिक्यौँ भने पछि आमालाई हामीले माया गर्न सक्छौँ। त्यही भएर आमै राम्रो हो। त्यसैले भन्छु, आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। जति धर्म गरे पनि दिनका दिन, नि हौ दिनका दिन, सकिँदैन बामाको तिर्न ऋण, हो तिर्न ऋण। एक नम्बरे सुन हो, एक नम्बरे सुन, आमा भनेका जिउँदा देउता हुन्। अनि मैले लुकेर हेरेँ, एआरको लागि एउटा सानी फुच्ची त एआर चाहियो एआर चाहियो पो भनेर रोइरहेको छ। अनि त्यतिखेर मलाई चाहिँ एकदम मन दुख्यो। अनि एआर तिम्रो लागि यत्रो बुइनी रोइरहेको छ, यत्रो जिलीगान्डे छैन, थपक्क उठेर गइदिइरहेको फकाउनु हुँदैन। के हुन्छ होइन पो? अब मेरै आँखाले देखिरहेको छु। यार रुनै आँट्यो कि के हो? हाम्रो भाइ रुँदैन क्या, रुँदैन, केटीलाई मात्र रुवाउँछ। हुँदैन। अब हामी ढिलो गर्दैनौँ, एकदम खुसी लाग्यो आफ्नै गाउँमा आएर। अनि म पहिले यही बाटोमा गाउने गर्थेँ। मैले सुरुचोटि गाउँदाखेरि, म यही बाटोमा गाउँदाखेरि मैले एउटा गीत गाएको थिएँ, हजुरहरूले त्यो गीतलाई पनि माया गरिदिनु भयो। त्यसको नाम सुन साइली गीत म हजुरहरूलाई सुनाउन चाहन्छु। सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली चालिसको टेसी रमौला, सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली चालिसको टेसी रमौला। Thank you so much. अब म पनि त एउटा डाइलगमा त जानु पऱ्यो नि, हो कि होइन? हो कि होइन? अब डाइलगमा लागौँ ल। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु खै त वा वाउ, म त भन्छु मलाई माया गर्ने हजुरहरूले नै सबै राम्रो। अब हामी ढिलो गर्दैनौँ, एकदम रमाइलो भयो हजुरहरूको माया साथ पाएर। जसरी मलाई सहयोग गर्नुभयो हजुरहरूले पनि यो ठाउँलाई सहयोग गरिदिनु होला। अनि हजुरहरूले सहयोग गर्नुभयो भने राम्रो हुनेछ। हजुरहरूले गर्दै म यहाँसम्म स्टेज आउनु उयो गरेँ, स्टेजसम्म चढ्ने भएँ, बोल्न जान्ने भएँ। अनि म धेरै धेरै मेरो प्यारो दाइलाई धन्यवाद दिन चाहन्छु। अनि म डिजे रूपक दाइलाई पनि सम्झिरहेको छु। डिजे रूपक दाइले मलाई यहाँबाट कपाल काटेर लुगाहरू फेरिदिएर उता लगेर गीत बनाइदिनु भयो। मन बिनाको धन ठुलो कि धन बिनाको मन। अहिलेसम्म यो हामीले जति कन्सर्टमा गाइरहेको छौँ त्यो हामीलाई डिजे रूपक दाइले नै गर्दा यो गीत पनि दाइले गर्दा, सबैले हजुरहरूले नै गर्दा, मिडिया दाइहरूलाई पनि thank you so much भन्न चाहन्छु।